Hello everyone, welcome to my channel. आज म नेपालमा एकदमै चर्चामा रहेको the voice of नेपालको न्यू अपडेट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेललाई पनि प्रेस गरी अलमा थिच्न नबिर्सिनुहोला। नेपालको चर्चित reality show the voice of नेपालको सिजन 3 चलिरहेको छ। सिजन 3 को एपिसोड 1, 2, 3, 4 सकिसकेको छ। दर्शकले धेरै नै मन पराएको हरेक एपिसोडमा राम्रो राम्रो प्रतिभाहरू आइरहेको छ। सिजन 1 र सिजन 2 भन्दा सिजन 3 को चर्चा र सफलता झनै बढेको कुरा भोइस अफ नेपालको हरेक एपिसोड ट्रेन्डिङमा जानुले पनि बुझिन्छ। भोइस अफ नेपालको यही सफलतामा अर्को सफलता थपिएको छ। भोइस अफ नेपालको प्रोमो भिडियोबाट नै एकदमै चर्चामा रहेको तारा श्रेष्ठ मगर ग्लोबल भोइसमा पर्न सफल हुनुभएको छ। विश्वको नै टप भोइसलाई समावेश गर्ने the voice of ग्लोबलमा टप 10 मा पर्न सफल तारा मगर बुटोलमा जन्मेर पोखरामा हुर्केकी तारा मगर काठमाडौँलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएको छ। सिजन 1 मा काठमाडौँको विवेक लामा डेस्पासिटो इङ्ग्लिस गीत गाएर ग्लोबल भोइसमा पर्न सफल हुनुभएको थियो भने सिजन 2 मा काठमाडौँकै सनी श्रेष्ठ लै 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 गीत गाएर ग्लोबल भोइसमा पर्न सफल हुनुभएको थियो। सिजन 3 को तारा मगर भने सबिन राईको तिमी नै हो तिमी नै हो गीत गाएर ग्लोबल भोइसमा पर्न सफल हुनुभएको हो।
तिमी, तिमी, तिमी।
सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने तारा परिवारले सपोर्ट नगरेपछि पछि परिवारको सपोर्ट पाएर गीत सङ्गीतमा लाग्ने प्रेरणा मिलेको ताराले अहिलेसम्म आउँदा गुरुङ, मगर, नेपाली र नेपाली चलचित्रको धेरै नै गीतहरू गाइसकेको छन्। चलचित्र शिरफुलको गीत गाएको तारा गीतको चर्चा त भयो तर ताराको खासै चर्चा भएन। तर भोइस अफ नेपालमा भने ताराको चर्चा एकदमै चलेको छ। चारैजना कोचलाई आफूतिर घुमाउन सफल तारा भने कोच राजु कोइराला हुनुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला र भोइस अफ नेपाल र अन्य अपडेटहरू पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेललाई प्रेस गरी अलमा पनि थिच्न नबिर्सिनुहोला।